एकदम म गर्व गर्छु गोठला हुनुमा चाहिँ, आफैमा गर्व गर्छु, किनभने आफ्नै देशमा गोठला हुनु चाहिँ गर्व लाग्छ सर। हजुर।
ताप्लेजुङ जिल्ला सिदिङ्वा गाउँपालिका धेरै अन्य विशेषताहरूमध्ये चौरी र भेडापालकहरूको भूमि हो मुख्य रूपमा यो।
त्यो भेडा भनेको जातै भेडा हो, त्यो एउटा हिँडेपछि एउटा भिरमा गएर फलानु पनि अरू पनि त्यतै गएर फलान्छ। त्यो बाटो त्यतै हो भनेर उसको चाहिँ भेडो जात भनेको यही रहेछ, एकदम एकोहोरो हुन्छ।
पूर्वका पहाड र हिमालमा सयौं त के हजारौंको सङ्ख्यामा भेडाका बथान हुन्छन्। हिमालमा भेडा खेलाउनुको कथा पनि रोचक छन्।
यो बिमारी माथि हिमालमा नहुने कारण चाहिँ के हुन्छ भने त्यहाँको जडीबुटी खान्छ नि त वस्तुले, अनि त्यसको रसबाट दुध खान्छौँ हामी।
लेकमा भेडासँगै चौरीहरूको पनि कथा छ। मार्मिक छ, तर सुन्दा रमाइलो पनि लाग्छ यहाँको कथा व्यथा।
जति हिउँ पऱ्यो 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 उसले सास मात्रै फेर्ने गर्छ कि अब ठ्याक्कै अनि बसेको ठाउँबाट उठेपछि त्यसको जुन भुइँमा यस्तो घाँसहरू हुन्छ, डाम बस्छ, डाम चाहिँ उसले त्यो डाम फेरि चरेर त्यहीँ नै रहने हो त्यो।
चौरी, याक र भेडाका बथान छिचोल्दै हामी सिदिङ्वा धाम पुग्नेछौँ आज। शृङ्गी ऋषिको तपस्या स्थल, शिरमा सिंह भएका शृङ्गी ऋषि, जसले पुत्रेष्टि यज्ञ लगाए पश्चात भगवान रामको जन्म भएको थियो। ल त आउनुहोस्, आज रमाइलो, रोचक र रहस्यमयी स्थानको यात्रा सँगै तय गरौँ है त। सधैँ झैँ ताप्लेजुङतर्फको हाम्रो यात्रा सुरु भयो झापाको चारालीबाट। चारालीबाट उत्तर बढ्ने मेची राजमार्गले केही छिनमै कन्याम पुर्याउँछ। साह्रै मनमोहक स्थान पार गरेर बढ्न पाइन्छ मेची राजमार्गबाट। निरन्तर 6-7 घन्टाको यात्रा पश्चात हामी आइपुग्यौँ यो गणेश चोक भन्ने स्थानमा।
गणेश चोकबाट मध्यपहाडी राजमार्ग अगाडि जान्छ भने यहाँबाट मेची राजमार्ग पनि क्रस हुन्छ। यो ताप्लेजुङ जाने बाटो छोडेर हामी थर्पुतर्फ जान्छौँ।
गणेश चोकबाट हामीले थर्पुतर्फको मध्यपहाडी राजमार्ग लियौँ, तर अब हामी यहीँबाट कच्ची मार्ग भएर भित्र छिर्नेछौँ, साब्लाखु जाने बाटो भएर। यो साब्लाखुबाट दुईटा बाटो छुट्टिन्छ। देब्रेतर्फ यसअघि याम्फुदिन हुँदै कञ्चनजङ्घा दक्षिण बेस क्याम्प हामी गएको थियौँ। आज भने हामी कालीखोलातर्फको अर्को बाटो भएर अघि बढ्नेछौँ। साब्लाखु भन्ज्याङ ताप्लेजुङ जिल्ला सिदिङ्वा गाउँपालिकाको मुख्य बजारी क्षेत्र पनि हो।
यसलाई चाहिँ आङखोप बजार भनिन्छ। साह्रै राम्रो लाग्छ मलाई चाहिँ, यो सुन्दर छ। पहिले हामी तिम्बुङ पोखरी जाँदा पनि यो बजारमा हामी निकै रमाएको थियौँ। यहाँ यसो खाजा खाने होटलहरू चाहिँ प्रशस्त छ। हाम्रो गाडी एकछिन यहाँ रोकियो। साँच्चै रमाइलो स्थानमा, ठुलो फाँटिलो ठाउँमा चाहिँ गाउँ।
हाम्रो एकदम ठाउँ रमाइलो छ, राम्ररी फोटो खिच्नु होला, राम्ररी भिडियो गर्नु होला, एकदम रमाइलो छ।
ए हस् हस्,
कालीखुट्टामा पनि तपाईँहरू आउनु होला।
ए हजुर, हुन्छ हुन्छ।
यो मार्ग नै हो तिम्बुङ पोखरीतर्फको। तिम्बुङ जान यसैको कालीखोलाबाट 2 दिने पैदल यात्रा रहन्छ, तर आज हामी सादेवाबाट नै माथि उक्लिनेछौँ। कालीखोला पुग्नु नपर्ने रहेछ। सडक कच्ची छ, तर त्यति धेरै अप्ठ्यारो छैन। मोटरसाइकल या फोर व्हिल गाडी 12 महिनै चल्न सक्छ। बर्खामा केही अप्ठ्यारो भने हुनसक्छ, तर पहिलेको तुलनामा हाल सडक धेरै राम्रो गरी सुधारिएको लाग्यो मलाई चाहिँ। अहिले घनघोर वर्षामा पनि यस्तो छ सडक, राम्रै हो यतिको बाटो। हामी सादेवाबाट माथि नयाँ बनेको बाटो भएर थामडाँडा जानु छ। त्यता चाहिँ मोटर जाला कि नजाला। बाटो छेउमा खोला झर्ना त कति हो कति। साँच्चै रमाइलो हुँदैछ आजको यात्रा। सादेवाबाट कालीखोलातर्फको बाटो छोडेर हामी थामडाँडाको यो नयाँ मार्ग लिएर उकालो चढ्यौँ। यता चाहिँ सडक निकै अप्ठ्यारो। हाम्रो गाडी माथि चढ्न हम्मे हम्मै परिरहेको छ हाल।
घुरघुर मात्रै गर। अब योभन्दा अगाडि गाडी आज उपाय छैन सर।
छैन छैन छैन।
तिन चारवटा चाहिँ जबरजस्ती हामीले
ए पानी पनि पर्यो, बाटो पनि चिप्लो भयो है।
त्यो पनि बाइक हामी 4-5 जना जबरजस्ती बोकेर छिराएको
उमा त यो भलाइमा के खै जस्तो लाग्यो,
जङ्गलको बाटोबाट, नत्र उपाय छैन।
हजुर चिप्लो भयो है।
लास्टै
एकदम चिप्लो छ।
अब हिँडाइ जेसिबी।
हजुर।
जेसिबी छ नि त, जेसिबीलाई के गर्नु अब, टुचन छैन भने छेल्नै मिल्दैन यिनीहरूमा।
पानी यस्तो बेजोड पर्यो, पानी परेर बाटो चिप्लो भएपछि हाम्रो गाडी यसरी यहाँ तेर्सेर बस्यो।
अब यहाँबाट अगाडि जाने कुनै उपाय छैन, ट्र्याक्टरले ठेल्न भनेर आएको, ट्र्याक्टरको पनि केही जोड चलेन। अब हाम्रो यहाँ बिचमा के होला भन्ने चाहिँ यसरी गाडीहरू सबै जाम लाग्यो। यस्तो चिप्लो छ यो भुइँ, बाफ्रे। कुन्दन सर ओर्लिउँ है, ओर्लिउँ है। ला यार ट्र्याक्टर त गयो त, ओह्रालो गयो क्या हौ, कहाँ फसिगयो त त्यो त। ला हो, न अगाडि न पछाडि, डालो त तल गहिरोमा गइसक्यो यार। निस्किँदैन अब, निस्किँदैन। अब पानी रोकिने पनि छाँटकाट छैन, गाडी अगाडि जाने पनि छाँटकाट छैन। उँभोबाट फर्किएका गाडीहरू पनि अब ब्लक भयो, किनभने अब यो बाटो नै छेको, ट्र्याक्टर झन् त्यहाँ फसिरहेको छ, आधी डालो चाहिँ तल गहिरोमा छिरेर। अब हिँड्नुपर्छ, रात पर्न पनि लाग्यो। अब एक घन्टा हिँड्दा त हामी पुग्छौँ अरे कार्यक्रम स्थल माथि। हेरौँ अब बिस्तारै नै हामी अगाडि बढ्नेछौँ। ल यहाँ हामी यसरी हिँड्दैछौँ, यो पृथ्वीको माथि चन्द्रमामा हिँडे जस्तो हुँदैछ। अहिले बाटो हराएको थियौँ यस्तो डाँडामा। यहाँ हुनुहुन्छ है हाम्रो गायिका ज्यू हुनुहुन्छ,
पसिना पसिना 8 बजेको राति।
एकदम रमाइलो है।
तर उहाँ अगाडि बाटो देखियो, ए त्यो बत्ती देखियो, त्यही हो हाम्रो मेला लाग्ने स्थल होइन त?
यहाँ यता यो के अरे धुरो के तारा अरे, के कति आँखे तारा यता तल।
त्यो त जमिन हो नि, तल तारा होइन फेरि, याद गर्नु होला, त्यो चाहिँ जमिन हो। पानी परेको छ निरन्तर। कहाँ टुप्पोमा आइयो आइयो, धुरीमा छौँ हामी, धुरीमा।
बिहानै उठेर हेर्दा साँच्चै धुरीमै रहेछौँ हामी। यसलाई थामडाँडा भनिन्छ। समुद्री सतहभन्दा करिब 2600 मिटर उचाइको स्थान हो यो। यहाँ नागी छ, चरण क्षेत्र प्रशस्त छ। गाईहरूका साथै भेडाहरू विशेष गरी चर्छन् यहाँ। थामडाँडा नजिकै एउटा होमस्टे छ। थामडाँडामै दुईवटा गोठ पनि छन्। थामडाँडाको शिर यहीँ अघि देखिएको चुचुरो सिदिङ्वा धाम छ। हामी त्यहाँ पनि चढ्नेछौँ बिस्तारै।
हामी हिजो राति अँध्यारोमै यहाँनिर आइपुग्यौँ। यो ठाउँ चाहिँ अहिले चाहिँ यो सिदिङ्वा महोत्सव लागिरहेको स्थान हो, यसलाई थामडाँडा भनिन्छ। समुद्री सतहबाट करिब हामी 2600-2700 मिटर उचाइमा होलाौँ। एकदमै राम्रो स्थान रहेछ यो। खुल्ला चौर छ, वनस्पतिहरू नभएको नागी, अनि यहाँनिर चाहिँ वरिपरि चाहिँ दृश्य देख्न सकिने, तल चाहिँ बादल लागेको छ। यता मभन्दा पछाडि चाहिँ सिदिङ्वाको मुख्य चुचुरो छ, जसलाई चाहिँ बादलले छोप्दै खुल्दै छोप्दै खुल्दै गरिरहेछ। त्यहाँ पनि हामी पुग्छौँ। यो स्थानमा चाहिँ मेला छ। अब यहाँनिर चौरीका चाहिँ रूपहरू हेर्न पाउँछौँ हामी, सिँगारिएका चौरीहरू, त्यो सम्बन्धी कुराहरू बुझ्नेछौँ। यहाँ महोत्सवमा सांस्कृतिक कार्यक्रम पनि हुन्छ, भलिबल खेल पनि रहने छ र एकदमै धेरै महत्त्वपूर्ण चुचुरो जुन सिदिङ्वा छ त्यहाँ पनि हामी पुग्ने चाहिँ अब लक्ष्य राख्दैछौँ।
वरिपरि चौरीहरू चरिरहेको मैदान, यहाँ वास्तवमा महोत्सव लाग्दैछ, सिदिङ्वा महोत्सव। यहीँ अघि भलिबल खेल पनि हुँदैछ। यस्ता ससाना धेरैवटा पोखरीहरू छन् डाँडामा। कसै कसैले यस स्थानलाई थाम पोखरी भनेको नि पाइयो। वास्तवमै यति रमणीय छ यो स्थान, जता जसरी हेरे पनि मनै नभरिने। थामडाँडा वास्तवमा चरण क्षेत्र हो। यहाँ भेडा र चौरीहरू चर्छन्। हामी पर्खँदैछौँ यो चरण क्षेत्रमा अब दिन चढेसँगै जनावरहरू पनि थपिनेछन्। यहाँ हाल महोत्सवका निम्ति अस्थायी टहरामा होटल सञ्चालित छन्। हिजो राति हामी यहीँ तलबाट सिधै उचाइ चढेर यहाँ आइपुगेछौँ। तर यहाँसम्म मोटर सडक नै आएको रहेछ। बर्खा मासमा चाहिँ केही अप्ठ्यारो, तर तल सादेवाबाटै यहाँसम्म हेर्दा पनि 1-1.5 घन्टामै आउन सकिने रहेछ। यसरी चौरमा घोडाहरू चरेको हेर्न असाध्यै रमाइलो लाग्छ मलाई चाहिँ। घन्टौँ यही मैदानमा बसेर रमाउन सकिने। हामी अहिले ताप्लेजुङ जिल्लाको सिदिङ्वा गाउँपालिकामा छौँ। यो स्थान थामडाँडा हो, तर यो नै हाम्रो गन्तव्य होइन। हामी यसभन्दा अझ अघि जान्छौँ। यहाँबाट करिब 3-4 घन्टाको हिँडाइमा सिदिङ्वा धाम पुगिन्छ। शृङ्गी ऋषिले तपस्या गरेको उक्त स्थान जाने बाटो पनि रोचक छ। त्यहाँबाट देखिने दृश्य पनि उत्कृष्ट छन् रे। पहिले हामी थामडाँडामै रमाउँ। यो चरण क्षेत्रमा सयौँको सङ्ख्यामा आउने भेडा र चौरीहरू हेरौँ। त्यहाँबाट भने हामी माथि उक्लनेछौँ। यदि यो क्षेत्रको भ्रमण गर्ने हो भने थामडाँडाबाट सिदिङ्वा चढ्न छुटाउनु हुँदैन। यही गाउँपालिकामा तिम्बुङ पोखरी पनि पर्छ। यहाँबाट करिब 2 दिनको हिँडाइमै तिम्बुङ पोखरी पर्छ। बिचमा सबै ठाउँमा होटल सुविधा छँदैछ। अत्याधिक रमाइलो छ यहाँका स्थानहरू। हेरौँ एकैछिन यहाँ वरपरका दृश्य।
ए हाम्रो प्रत्येकको नाउँ हुन्छ, प्रत्येकको नाउँबाट हामी चिन्छौँ होइन। अनि अहिले बिहाको पाठी पाठो पनि फल्नाको छोरी फल्नाको छोरो भन्ने त्यही नाम आउँछ होइन। अनि त्यहीबाट अब फेरि बिहाएपछि त्यसको नामाकरण हुन्छ। अनि खाल हामीहरूको कालो माउबाट यति माउ, सेतो माउबाट यति माउ, धुवाली माउबाट यति माउ, पाङ्री माउबाट यति माउ भनेर गन्ने हामीहरूको त्यो सिस्टम हुन्छ। अब एक दुई गनेर सकिँदैन होइन। अनि त्यो खालखाल छुट्याएर हामी खालखालबाट गनेर यति यति, अनि हरायो भने यो खालको यो भेडा छैन भन्ने त्यहाँबाट निष्कर्ष सब।
सबै थाहा हुन्छ तपाईँलाई। अहिले त यहाँ कति भेडा होलान् वरिपरि?
यहाँ अहिले वरिपरि 200देखि अलिक माथि छ सर।
ए है, सबैभन्दा राजा भेडा कुन हो तपाईँको?
राजा भेडा केरी भेडा भनेको यही नै हो।
केरी भेडा?
केरी भेडा।
केरी भनेको चाहिँ के हो?
केरी भनेको अगाडि मान्छे अब डाकेपछि पछ्याएर आउँछ, पछ्याएर आएपछि त्यसले बगल अरू सबै आउँछ।
ए अँ, ए भेडाको चाहिँ के गुण हुन्छ? एउटा अगाडि हिँड्यो भने सबै हिँड्छन् भन्छन्, त्यसलाई अलिकति प्रश्न पारिदिनु न।
त्यो भेडा भनेको जातै भेडा हो। त्यो एउटा हिँडेपछि एउटा भिरमा गएर फालाउनु पनि अरू पनि त्यतै गएर फालान्छ।
भेडा त्यति चिज हो।
त्यो बाटो त्यतै हो भनेर उसको चाहिँ भेडो जात भनेको यही रहेछ, एकदम एकोहोरो हुन्छ।
अँ, भनेपछि राजा भेडा यो किरी, केरी भेडा
केरी भेडा, केरी भेडा।
डोङले गरेर दाम्लो लगाएको
दाम्लो लगाएको दाम्लो लाउनु पर्दैन।
दाम लाउनु पर्दैन।
यहाँ गजाङ गुजुङ भएकाले मान्दैन कि भनेर एकछिन तान्न गरेको।
ए
यो केरी भेडा डाकेर यो गरेपछि मलाई पछ्याउँछ होइन।
लो। अब यहाँबाट ऊ मान्छे,
मलाई पछ्याएपछि ऊहरू सबै
अब यहाँबाट त्यो मान्छेसम्म चाहिँ आफै तान्नु पर्दैन।
आइ तान्नु पर्दैन,
अब त्यो मान्छे भएपछि चाहिँ अलिकति तलमाथि सकसक गर्छ।
आइजान्छ।
कति अगाडिदेखि हजुर भेडागोठ तपाईँको?
मैले 30 वर्ष भयो सर, 54 सालदेखि 30 वर्ष भयो।
अनि दाजु यो भेडाहरू चाहिँ नि यसको उपलब्धि चाहिँ के हुँदो रहेछ भनेको पालिन्छ किन यसलाई?
हजुर। उपलब्धि भनेको पाठाहरू गाउँमा लगेर पाल्छ होइन, ठुल्ठुलो खसी बनाउँछ, अब 80-90 केजीसम्मको खसीहरू बनाउँछ। अनि गाउँलेले पाल्न लान्छ, पाली मासुकै लागि।
मासुको लागि। हजुर,
यसको ऊनबाट राडी बन्छ।
अनि ऊन राडी पाखी अनि जे पनि ऊनबाट ओछ्याउने ओढ्ने जे नि हुन्छ।
अहिले यो तपाईँले लगाएको भेडाको उनको हो कि होइन?
यो चाहिँ होइन सर, तर भेडाको उनको अर्कै लाइएन, आज लाउँछ भन्दै थियो कि।
अहिले कसैले लगाएको चाहिँ छैन। उन चाहिँ कति निस्किन्छ तपाईँहरूको अनि कसरी खपत हुन्छ उन चाहिँ?
ऊन चाहिँ अलिक सस्तो सस्तो अहिले अलिक उँधोबाट कच्चा पदार्थ अरू अरू चिज आयो कि, त्यसले गर्दाखेरि अलिक ऊन चाहिँ त्यति महँगो बिकेको छैन। अहिले हामी 300 रुपियाँ केजीसम्म बेच्दैछौँ ऊनको चाहिँ।
उनको तपाईँहरूसँग उनलाई प्रशोधन गरेर केही बनाउने त्यस्तो चाहिँ प्रविधि छैन?
अहिले यहाँ बनाउन सुरु गर्दैछन् यहाँ सिदिङमा एकमा होइन, त्यहाँ अलिकति खपत हुँदैछ, त्यहाँ काम गर्दैछन् अहिले पोहोरदेखि चाहिँ।
हजुर। ए भेडागोठ कहाँ छ तपाईँको?
भेडाकोठो अहिले यहीँ सिक्रे हो। अब हामी उँभौली लागेको सर होइन। अब हामी कञ्चनजङ्घाको फेदीसम्म हामी 10 दिनको यात्रा मात्रै पुग्छ गोठटुङ्गामा।
अनि बिचमा चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
बिचमा हामी एक रात एक रात बाटोमा बास बसाइ मात्रै हो।
ओडारमा?
ओडार हुँदी गोठै बनाएर बोकेकै हुन्छ सामान तामान सबै, खाने ओढ्ने ओछ्याउने सबै बोकेकै हुन्छ।
ए ए ए ए भनेपछि त तपाईँको घरमा बास त्यति हुँदैन, गोठतिरै हुन्छ।
गोठतिरै हुन्छ। भेडा त छोड्नु भएन, अब पालो पालो 3जना 4जना मान्छे त हुनै पर्यो गोठमा, पालो पालो गर्दै बसाइ हुन्छ।
अनि परिवारको सदस्यहरू पनि श्रीमतीहरू पनि हुनुहुन्छ होला, कहिलेकाहीँ यसो लेकतिर चाहिँ श्रीमतीहरूलाई घुमाउन ओर्न लानुहुन्छ कि लानुहुन्न?
अब गोठैमा परै परै त जाँदैन होइन, यसो तीर्थहरू यात्राहरूमा चाहिँ जान्छन्,
कहिलेकाहीँ चाहिँ घुमाउन लानुहुन्छ जे होस्।
लगिन्छ।
अनि तपाईँको जीवन चाहिँ तपाईँलाई खुसी लाग्छ कि यो दुःख लाग्दो काम गरेछु मैले थालेछु भने जस्तो के लाग्छ त्यो?
होइन, रमाइलो हुन्छ यो होइन सर, एकै ठाउँ बसिरहनु पर्दैन।
हजुर हजुर।
जहाँ लग्यो भने यो हल्का चिज छ, जहाँ लान्छु भन्दा नि अब आज यहाँ ल्याउँछु भन्दा ल्याउन सकियो
हल्का चिज चाहिँ कसरी भयो? यो त भारी भारी छ नि त।
होइन, सानो चिज छ जस्तैमा जान्छ, अनि सजिलो हुन्छ, त्यति आपत पर्दैन।
हजुर। चुनौती चाहिँ के छ? जस्तो भेडाहरू लडी मर्ने अथवा यो रोग लाग्ने?
रोगले अलिक यो पहिला निकै मऱ्यो मेरो भेडा, यो झुसीले किराला उत्तिसमा निक्लेकोले घाँसमा झरेर खाएर निकै मऱ्यो।
हजुर। ए झुसीले खायो भने चाहिँ मर्दो रहेछ।
मऱ्यो त्यो अलि।
ए
अनि त्यसले गर्दाखेरि यहाँ तान्ने
हजुर, यो चाहिँ राजा रहेछ ल। किरे किरे कि किरी?
केरी
केरी केरी।
दाउनु पऱ्यो नि, दाउनै पऱ्यो नि।
दाउनै पर्यो नि, दाउनै पर्छ।
यो चाहिँ कसरी हेड भयो त भनेको, कसरी दाउनुहुन्छ, कसरी तालिम दिनुहुन्छ?
अब अलिअलि अलिअलि मान्छे पछ्याउने बानी लाउनु पऱ्यो नि, लाउनु पऱ्यो।
पहिले मान्छे पछ्याउन लाउनु पर्यो।
अनि केरी केरी भन्दै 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 ल्याउनु पऱ्यो।
अरूभन्दा अलिकति ठुलो आकारको पनि हो कि दाजु यो?
ए होइन, आकार त अझै सानो होला, तर त्यो मान्छे पछ्याउने नपछ्याउने हुन्छ।
ए बाटो देखाउने चाहिँ यो भयो।
बाटो देखाउने
अनि खानपिन चाहिँ के हुन्छ हौ दाजु? हिमालतिर जानुहुन्छ त भेडा लिएर, तपाईँलाई
मान्छेलाई। ए हामी त पुरै बोकेरै लानुपर्छ नि सबै।
सबै सरजाम, भेडा त चरिहाल्छ।
भेडालाई घाँस छ, त्यस्तै हो, सबै कुरा खाने ओढ्ने ओछ्याउने माल महत्त्व सबै बोकेर हिँड्नुपर्छ नि।
हाम्रो हिमाल क्षेत्र अब यो असार 15 देखि जान्छौँ।
हजुर,
अब यो उँभौली जाँदाखेरि हामी अगाडिको मान्छेलाई पनि भेडाले टेकेर जान्छ। उँभो जानलाई छिट्टो जानु पर्यो।
कसरी टेकेर भनेको चाहिँ
अगाडि हिँड्ने मान्छे एकदम जल्दी हिँड्नु पर्यो, ढिलो हिँड्यो भने उछिनेर जान्छ,
उसलाई हतार हुन्छ,
उछिनिहाल्छ।
उसलाई हतार हुन्छ,
हिमाल जान हतार हुन्छ है?
हिमाल जान हतार हुन्छ, चर्ने ओर्ने कुरो हुँदैन, खुरुखुरु आउँछ।
हिमाल जान हतार हुन्छ।
ए
अनि त्यसरी अब माथि गएर अगाडि एउटा रित्तो हिँड्नुपर्छ। त्यसरी अब यहाँबाट यहाँ चाहिँ लगेर बास खेल्ने भन्ने हाम्रो टुङ्गा हुन्छ। त्यो बास खेल्नेमा चाहिँ छेक्न दह्रो हुनुपर्यो,
बाँस खेल्ने भनेको चाहिँ उनीहरूलाई बाँस बसाउने।
बास बसाउने। अनि अब अति दुःख पनि हुन्छ, अब माथि टुङ्गा नपुगिन्जेली कोही बेला हावा हुनरी आउँछ, त्यसखेर गोठै लान्छ। त्यतिखेर अब तिर्पलको छाना हुन्छ, त्यो तिर्पलको छानालाई पनि उडाउँछ। कोही बेला त्यस्तै अब यिनैकै भुत्लाको राडी बनाएको हुन्छ, त्यत्तिकैमा पनि सुत्नुपर्छ, छाना बेगर, पानी आउँछ, साह्रो चिसो हुन्छ।
चिसो हुन्छ नि फेरि त्यहाँ त,
त्यहाँबाट अब हामी माथि टुङ्गामा पुगेपछि चाहिँ नि अलि सहुलियत हुन्छ, तर दाउरा बोक्नुपर्छ लगभग टाढाबाट, रुख हुँदैन, अनि त्यो दाउरा बोक्नुपर्छ।
उँभो त रुख हुँदैन।
त्यसमा पनि माथि गएर अब त्यो अब हिमाल क्षेत्रमा चाहिँ नि त्यो खोर्सानी डढाउनु भएन, यो मासु मांस पोलेर खानु भएन, गन्ध मन्द पार्नु भएन, फोहोर गर्नु भएन,
ए किन भयो त्यसो? फोहोर गर्नु भएन,
त्यो माथिको देउतै त्यस्तो छ।
देउतै त्यस्तो छ।
देउता रिसाउँछ।
हजुर, देउता रिसाउँछ।
ए
अनि अब उस्तै ठाउँमा बास बस्न पनि गाह्रो पर्छ, हिमाल क्षेत्रको ठाउँ पर्छ। अब केही हावापानी पनि होला, अब वन्यजन्तुले पनि एट्याक गर्छ कि भन्ने कुरा पनि हो।
यता त हिउँ चितुवा पनि त हुन्छ होला।
चितुवा हुन्छ, यो के के सोक्पा भालु के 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 भन्छ होइन, त्यसबाट पनि अलिकति वञ्चित हुने ठाउँमै बस्नुपर्छ, त्यस्तै छ।
ए ठिक छ। कुनै त्यस्तो चाहिँ साह्रै चिसो भएको घटना अथवा राति चाहिँ देउताहरूले भूतहरूले तर्साएको ओरेको त्यस्तो केही अनुभव छ तपाईँलाई हिमालतिर?
वन मान्छेले कान लगेको अरे र यो कान भेडाको नभएको अरे।
ए पहिलेको भनाइअनुसार है?
पहिला एक पाटो कान ओछ्याएर सुत्थे अरे र एक पाटो ओढ्थे अरे। वन मान्छेले आएर कान लगेछ अरे र अनि भेडाको कान नभएको अरे।
अहिले कुनै
भेडा
अनि भेडाले खेद्दा खेद्दा गएर डाँडो कटाएको छ र यो वन मान्छेहरू आयो भने भेडा झ्याइकेर कराउँछ।
भेडाको नि कान देखिँदैन। ए अँ
झ्याइँ झ्याइँ गरेर यो कराएको कराएकै चोक वरिपरि घुमेको घुमेको गर्छ। अनि त्यति बेला चाहिँ वन मान्छे आएछ कि भन्ने एउटा सङ्केत हुन्छ र अलि आफू पनि चङ्ख चङ्ख गर्नुपर्ने। तर भेडा भएकामा आउँदैन, भेडा भएकामा आउँदैन, तर भेडाले थाहा चाहिँ पाउँछ त्यो नजिक नजिक डाँडा डाँडा निक्ल्यो भने।
ए अँ कुनै त्यस्तो घटना छ वन मान्छे भेटेको अथवा भूतहरू भेटेको, प्रेतहरू तर्साएको ओरेको?
तर्साएको ओरेको चाहिँ छैन होइन, तर्साएको ओरेको चाहिँ त्यति साह्रो चाहिँ छैन।
हजुर
तर त्यो वन मान्छेले यस्तो रुखहरू चिमालहरू भाँचेर यहाँबाट उ त्यो माथि डाँडा डाँडा फ्याँकेको चाहिँ भेटिरहेका छौँ।
ठाउँ ठाउँ भेटिन्छ,
ठाउँ ठाउँमा ठुल्ठुला ढुङ्गा उचालेर अलि उता पर उनी छेलो हानेको पनि भेटिन्छ होइन, तर त्यो मान्छे नै चाहिँ भेटिएको छैन।
हजुर।
साबुत।
ए
तर यो हिउँदामा गर्छ त्यसो त्यो जन्तुले, त्यहाँ खेल्न चाहिँ खेल्छ।
ए तपाईँहरू कति महिना चाहिँ लेकमा बस्नुहुन्छ र अलिक सजिलो ठाउँमा चाहिँ कति महिना बस्नुपर्छ?
हामी अब माथि 3 महिना हो बस्ने चाहिँ, असार 15तिर पुगेर साउन असोज 15मा फिर्किन्छौँ।
हजुर।
अब त्यति 3 महिनाभित्र नै मात्रै हो माथि बसाइ चाहिँ। त्यतिलाई खाने बस्ने सुत्ने सबै कुरा लगो, अनि बेला बेला आएर पनि पुगेन भने लाँदै गरौँ।
पालो दिन्छन् कि दिँदैनन् घरको सदस्यहरूले, के हुन्छ त्यस्तो?
पालो गर्नै पर्छ, कोही कोही गरिन्छ, कोही कोही ढुक्कै बसिन्छ, आनन्दै हुन्छ, मजै हुन्छ।
कहिलेकाहीँ माथि हिमालतिर लेकतिर जाँदा बिरामी भएको अनुभवहरू छ कि त्यस्तो?
त्यत्रो बिमार चाहिँ हुँदैन, लाग्यो भने चाहिँ लरतरले बाँचिँदैन भन्छन् होइन, तर सफा सुग्घर हुन्छ। त्यो पानी केही चराले हगेदेखि बाहेक फोहोर मैला छैन होइन, सफा ठाउँको पानी खाइ हुन्छ।
सफा ठाउँ छ एकदम, उँभो यहीँ माथि हिमाल यहीँ नजिकै हुन्छ, त्यहीँ हिउँ बगिराखेर आइरहेको हुन्छ, सेतामा उँभो हिउँ हुन्छ। जाडो चाहिँ अत्यन्तै अत्यन्तै हुन्छ, तर त्यो त्यति रुढीबिढी चाहिँ आउँदैन।
अति हुन्छ।
अहिले तपाईँलाई के लाग्छ, जस्तो यत्रो वर्ष 40 वर्ष भन्नुभयो होइन, 30 वर्ष चाहिँ हिमालतिर यसरी चाहिँ भेडाहरूसँग खेल्नुभयो, अब मानौँ अपरझट तपाईँलाई आकस्मिक रूपमा चाहिँ कसैले हिमालतिर भेडा लिएर नजा गाउँमै बस भन्दाखेरि रमाइलो कि नरमाइलो त्यो कस्तो?
30 वर्ष। होइन, बस्न त गाउँमा भेडा यो अडी हुँदै हुँदैन, बाँच्दै बाँच्दैन। अब यता तल यो माथि
होइन होइन, झट्टै चाहिँ यो भेडाको व्यवसाय अथवा भेडा खेती छोडौँ भन्ने खालको त्यस्तो
ए एकताल छोड्यो एक वर्ष छोड्दा रहर फेरि भएन, तल बस्यो मन मानेन र फेरि किनिहालेको।
मन मानेन? ए प्रयास चाहिँ गर्नुभयो।
एक साल चाहिँ बेचेर छोडे पनि हिँडेँ, यहीँ साथीलाई नजिकै दिएर थिएँ, फेरि भएन, मन मानेन फेरि। अनि मुम्बई एक त
के मोह के छ त्यस्तो उतातिर जाँदा ओर्दा?
रमाइलो माथि आनन्द, जुका लाग्दैन, भुस्न लाग्दैन, अनि त्यहाँनिर ठुलो दर्के पानी आउँदैन, बाढी चल्दैन।
हो
त्यहाँ गएर उही भिर पड्केर भैँचालो ठुल्ठुलो आउँदा मरियो भने मात्रै नमरिँदैन, बाढी साडीले लाँदैन। अनि त्यहाँ आनन्द ठाउँ छ, सुत्ता निन्द्रा त्यो केही आउँदैन त्यहाँ, लाग्छ मजाले, मजाले लाग्छ निन्द्रा, आनन्द सन्छ, खुसी, केही त्यसमा गडबड हुँदैन।
मजाले निन्द्रा लाग्छ माथि भनेपछि खुसी हुनुहुन्छ?
यो बिमारी माथि हिमालमा नहुने कारण चाहिँ के हुन्छ भने त्यहाँको जडीबुटी खान्छ नि त वस्तुले, अनि त्यसको रसबाट दुध खान्छौँ हामी, त्यस कारणले पनि अलिकति चाहिँ दबाई पानीको औषधि नै प्रयोग जस्तो हुन्छ र बिमारी नभएको कारण चाहिँ त्यो पनि हो।
ए ए अनि भेडाको दुध दुहुनुहुन्छ?
दुनै पर्छ, दुनै पर्छ।
दुई नै पर्छ। कति दिँदो रहेछ हौ एउटा ठुलो भेडाले चाहिँ, गतिलो भेडाले बेसी दिँदाखेरि
जम्मा जम्मी एक कुरुवा भनौँ एक माना भनौँ न,
एक माना भनेको त आधी किलो जति पनि हुँदैन, एक पावा।
एक पाउमा झन्डै बढी बढी मात्रै हो, राम्रो धेरै धेरै हुन्छ।
तर धेरैवटा दुइन्छ नि त फेरि
अनि अलि धेरै बाक्लो पनि हुन्छ भेडाको दुध, त्यही भएर चाहिँ अलिक उ भएको हो।
भेडाको दुध। ए लु, तपाईँको भेडी गोठ कहाँ छ म निहाल्छु, भरे तपाईँकोमा भेडाको दुध खान आउँछु म।
धन्यवाद, धन्यवाद।
हस्।
टुकबहादुर दाईको भेडाहरू थामडाँडामा मजाले चरे। घाँस प्रशस्त छ यहाँ। उहाँहरूको गोठ केही माथि डाँडामा छ। गोठबाट चरण क्षेत्रतर्फ लानु हुँदो रहेछ भेडा। यो महोत्सव स्थलबाट अब उहाँहरू टाढा पुग्नुपर्छ, धेरै टाढा। अब उँभौलीमा हिमालकै जरामा पुगी चर्छन् भेडाहरू। महोत्सव लाग्ने थलोमै उहाँहरूको भेडा आइपुगेकोले खुब रमाइलो भयो हामीलाई। हुन चाहिँ यो उहाँहरूको ट्रान्जिट हो। अब ठाउँ ठाउँमा खर्क सार्दै उहाँहरू उकालो चढ्नुहुनेछ। जसरी आएका थिए उहाँका भेडाहरू त्यसरी नै चौरबाट बाहिरिँदै पनि छन्। भेडा त थामडाँडाबाट गए, अब हाम्रो नजर चौरीमा पर्यो। थामडाँडा पोखरीका वरिपरि प्रशस्त चौरी छन्। यी चौरीहरू भीमदाईका हुन् रे। माथि तिम्बुङ पोखरी क्षेत्रमा भीमदाईको गोठ रहेछ। अहिले चौरी चर्दै चर्दै यता आइपुगेका छन्। चौरी त प्रशस्त देखिन्छन्, भीमदाई भने भेटिनु भएन। हामी भीमदाजुसँग भेटेर गफाफ गर्ने दाउमा छौँ।
चौरी याक गरेर समथिङ 70वटा जस्तो छ।
70वटा छन्।
हजुर,
तपाईँको गोठ चाहिँ कता बस्छ?
मेरो ठ्याक्कै यो तिङ पोखरी आसपासमा चौरियाङ भन्ने जग्गामा बस्छ। जुन यो चाहिँ थुग्याप भन्छ है अगाडि, यसलाई चाहिँ घन्टी मिङ्ना भन्छ, यसलाई चाहिँ लिङसङ भन्छ, यसलाई हर्का भन्छ, यसलाई नाङ्दे भन्छ, यसलाई चाहिँ याक्कल भन्छ, याक्कल।
अगाडि? हजुर, याक्कल चाहिँ बस्ने।
हजुर हजुर। अनि अरू चाहिँ डोरीहरू भयो।
यो चाहिँ चौरी कुन प्रजाति पर्यो?
यो चाहिँ जुन चौरी भनेको चाहिँ खास याकबाट लोकलमा चाहिँ क्रस भएर आएको चाहिँ चौरी हो, जुन फम्जो भन्छ खास यसलाई चाहिँ। यसको तात्पर्य चाहिँ एउटा सिँगार पेटार जस्तो जुन होइन, अब विशेष चाहिँ अब बेहुली यसो बनाउँदा पनि त्यस्तो बेहुली जस्तो एउटा सिँगार पटार भनौँ न यसको।
यो अगाडि लगाउने चाहिँ राजा हो चौरी हो पनि भन्छन् नि, के हो त्यो चाहिँ खास?
हजुर, यो अगाडि जाने चाहिँ राजा नै हो अगाडि, त्यो शेर्पाहरूले चाहिँ लाम्डुवा भन्छ अगाडि जानेलाई प्रायः। यस्तो चाहिँ अगुवालाई मात्रै लगाउँछ।
अगुवाहरूमा लगाइन्छ।
हजुर, अगुवा जाने।
अनि यो सामग्री चौरी सिँगार्ने सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनु भयो, कति मूल्य पर्दो रहेछ त्यो पनि सुनिहेरौँ न।
समग्रमा यो टोटल सेट नर्मल्ली 1.5 लाख जस्तो पर्छ।
1.5 लाखको पर्छ है।
हजुर, 1.5 लाख जस्तो पर्छ।
अनि अब यसको मात्रै मूल्य भनेको चाहिँ 45देखि 50 हजार पर्छ है।
त्यो घन्टीहरूको।
हजुर, यो यसको मात्रै। अनि जुन यसको सबै सेट 8,000देखि 10,000 पर्छ। अनि यो लगभग सबै सेट भनेको 25देखि 30,000 पर्छ। अनि अब यसको अझै अब बनावट नर्मल्ली छ है, त्यो अब राम्रो गर्दाखेरि 8देखि 10,000 जस्तो पर्छ। अनि त्यस्तै हो सर।
अनि तपाईँको जस्तो यो सामग्रीहरू चाहिँ तिब्बतबाट ल्याउनुहुन्छ कि नेपाली बजारमा पनि पाउँछ अहिले?
प्राय तिब्बतबाटै ल्याइन्छ। अहिले चाहिँ यो कोभिड-19 पछाडि चाहिँ के भयो भने सर, तिब्बत चाहिँ बन्द छ। त्योभन्दा अगाडि नै सबै ल्याइसकेको सामानहरू हो सर।
ए, चौरी के को लागि पालिन्छ भनेको आम्दानी कसरी हुन्छ चौरीबाट तपाईँहरूको?
आम्दानी सँगसँगै हामीले चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ एउटा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पनि चौरी हामी पाल्दै आएको छौँ है। अब विशेष गरेर चौरी चाहिँ यसको प्रोडक्ट्सहरू चाहिँ घिउ छुर्पी लगायतको चिजहरू भयो है, पनिरहरू भयो, हामी बेचबिखन गर्ने। र अब मुख्य गरेर चाहिँ त्यो याकनाक चाहिँ चाइनातिर जाने थियो यो गत कोभिड-19 भन्दा अगाडि चाहिँ। त्यस पश्चात चाहिँ अब नाकाबन्दी भयो। त्यस पछाडि चाहिँ अलिकति यो याकहरू बेच्ने कुरामा चाहिँ बेचबिखनको बजारीकरणमा चाहिँ अलिकति कृषकहरूलाई चाहिँ राहत समस्याको अवस्था छ सर। हामी प्राय हाम्रो याक चौरी चाहिँ 6 महिना हिमाल र 6 महिना अलिकति मध्यम पहाडी भूभागमा बस्ने हुन्छ है। हाम्रो वासस्थान चाहिँ कस्तो हुन्छ, 6 महिना चाहिँ तल्लो बेल्टतिर बस्दै 3 महिना 4 महिना हुँदै फेरि हामी निश्चित ठाउँमा 5 महिना 6 महिना बस्ने गरेर यसरी नै टाइमलाई कभरेज गरेको हुन्छ सर।
उच्चतम चाहिँ हाराहारी एभरेजमा कति मिटर उचाइ जति पुगिन्छ होला सायदै?
यो तल भनेको 2500देखि 2600-2700 हाइटदेखि 6500 हाई अल्टिच्युड्समा चाहिँ यो साह्रै रमाउने चाहिँ त्यो समग्रमा त्यतिमा रमाउँछ।
2500 भन्दा पनि तल झारियो भने चाहिँ के हुन्छ होला चौरीहरू?
त्यो अटोमेटिक ज्वरो आउने यस्तो चौरीलाई चाहिँ त्यस्तो समस्या हुँदो रहेछ कि सर।
उचाइ कममा लग्यो भने
हजुर, जस्तै लोमा झाऱ्यो भने चाहिँ अब त्यो चौरीलाई चाहिँ अटोमेटिक ज्वरोहरू आउने, यस्तो निमोनियाहरू हुने जस्तो समस्याहरू आउँछ सर।
र केही समय पछाडि त्यो
हजुर, त्यो अनि डेड हुन्छ, मर्छ।
मर्छ। ए, अनि यिनीहरू रमाउँछ चाहिँ कस्तो ठाउँमा?
प्राय यिनीहरू चाहिँ एकदम खुल्ला स्वतन्त्र रूपमा चाहिँ होइन, लगभग हाई एल्टिच्युडमै रमाउने प्राय यो जाति हो सर यो चाहिँ।
यो चौरीहरू चाहिँ हिउँमै गाडिएर बसिरहेको पनि देख्नुहुन्छ तपाईँहरू?
हजुर, मजाले हिउँमा चाहिँ प्राय गरेर त्यो चाहिँ के गर्छ भने जब हिउँ पर्न थाल्यो उठ नहल्लिकन होइन, जति हिउँ पऱ्यो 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 उसले सास मात्रै फेर्ने यो गर्छ कि।
कस्तो हुन्छ त्यो दृश्य भनिदिनु न, कसरी
अब ठ्याक्कै अनि बसेको ठाउँबाट उठेपछि त्यसको जुन भुइँमा यस्तो घाँसहरू हुन्छ, डाम बस्छ, डाम चाहिँ उसले त्यो डाम फेरि चरेर त्यहीँ नै रहने हो त्यो।
दाम बस्छ? ए, उसले त्यो तताएर चर्छ।
हो, तताएर चर्ने हो।
ए, भनेपछि त त्यसरी चाहिँ उसले चाहिँ खानेकुराहरू पुर्याउँछ।
हजुर, त्यसरी नै।
अनि अत्याधिक हिमपात भयो भने तपाईँहरूले एक्स्ट्रा केही खानेकुराहरू दिनुपर्छ कि?
अलिकति हाई एल्टिच्युडमा जाने चौरीहरूको लागि चाहिँ जुन चैत वैशाखको लागि, फागुन चैतको लागि चाहिँ असोज कार्तिकमै त्यो घाँसहरू चाहिँ स्टोर गरेर आएको हुन्छ। अनि हिउँमाथि त्यो छरिदिने अनि त्यो नुन छर्केर दिने त्यस्तो चलन छ सर।
यो चौरीले चाहिँ भार वहन गर्ने क्षमता कति हुन्छ? कतिसम्म भारी यसले बोक्छ?
यसले समथिङ 50देखि 80 केजीसम्म भारी चाहिँ बोक्छ।
भारी बोक्ने काममा प्रयोग गरिन्छ गरिँदैन?
हजुर, भारी बोक्ने काममा प्रयोग गरिने हो।
गरिन्छ।
हजुर,
ए, मान्छे त बोक्न सक्दैन यसले,
मान्छे बोक्छ तर यो अहिले अलिक सदाइसकेको छैन, प्र्याक्टिस कम छ, बोक्छ मान्छे बोक्छ।
मान्छे पनि उसलाई चाहिँ तालिम दिनु पर्यो।
उसलाई तालिम चाहिँ चाहियो।
तपाईँले अहिले यी चौरीहरूलाई कुनै विशेष प्रकारको तालिमहरू केही छ साधारण भए पनि?
साधारण चाहिँ हामीले यसो अब यसै प्रदर्शनीमा ल्याउनको लागि होइन, यसो सिङहरू समाएर फोटोहरू खिच्ने यस्तो सुमन चाहिँ ट्रेनिङ दिएको छ।
चौरीहरू केमा चाहिँ रमाउँदैन हौ, के गर्दा चाहिँ यिनीहरू रिसाउँछ?
प्राय गरेर अलिकति औलको भूभागतिर जस्तै तल्लो लो भूभागतिर आउँदा चाहिँ होइन, आफसे आफ अब त्यो विभिन्न जुका भयो, भुस्ना भयो होइन, अनि सिकसिके खालको हुन्छ नि, त्यस्तोमा चाहिँ अनि गर्मी पनि अलिकति अत्यधिक रूपमा गर्मी बढेपछि चाहिँ आफै त्यो रिसाउन थाल्छ सर।
जस्तो मेरो अनुभव चाहिँ प्राय 3000 मिटरभन्दा माथि चाहिँ जुका नलागेको भेट्छु म प्रायः एभरेजमा, त्यो
हजुर, अहो हो ओहो, प्राय गरेर जुकाहरू चाहिँ 3000 माथि अब जुकाहरू हुँदै हुँदैन।
हुँदैन।
अनि त्यसदेखि माथि चाहिँ चौरी चाहिँ आफसे आफ रमाउने पनि त्यो जुकाहरूको कारणले, भुस्नाको कारणले पनि हो।
ए जुका यिनीहरूले मन पराउँदैन जुका चाहिँ
मन पराउँदैन सर, जुका भुस्ना भन्ने चाहिँ यसले मन पराउँदैन। अहिले पछिल्लो अवस्थामा चाहिँ होइन, अब यो गोठहरू पनि आफसे आफ होइन प्लान हुने अवस्था, त्यो पेसामा निर्भर हुने कृषकहरूको सङ्ख्या घट्दो क्रममा छ। अब एउटा वैदेशिक प्लानिङहरू मान्छेहरूले रोज्ने क्रममा छ है। अब त्यसको लागि चाहिँ अब नेपाल सरकारबाट होइन, अब कृषकको लागि अब जस्तै यो प्राय गरेर याक चौरी कृषकको लागि विशेष खालको कार्यक्रमहरू बनाइदियो सरकारले भने, त्यो नीतिहरू चाहिँ बनाइदियो भने प्राय विदेश जानु पर्दैन जस्तो लाग्छ। किनभने अब यसको चाहिँ प्रोडक्ट्सहरू चाहिँ नेपालमै होइन अब खपत हुने खालको र बजारीकरणको लागि पनि अब समस्या भइराखेको छ, त्यो गरिदियो भने।
खपत हुने।
अनि अब बिमाहरूको कुरा भयो, जस्तै कृषकको बिमाहरू भयो अनि चौरीहरूको बिमाहरू गरिदियो भने होइन। अनि पर्यटनसँग चाहिँ एकदमै अब पछिल्लो अवस्थामा चाहिँ होइन, अब विश्वको चाहिँ 7वटा राष्ट्र मात्रै यो चौरी भन्ने चिज रहेछ है। अब एसियामा चाहिँ हाम्रो 3वटा राष्ट्र 4वटा राष्ट्र मात्रै छ। अनि त्यो हिसाब किताबले पनि अब नेपाल सरकारले चाहिँ यसलाई चाहिँ पर्यटनसँग पनि अलिकति जोडिदियो भने जस धेरै कृषकहरू चाहिँ नेपालमा आत्मनिर्भर हुँदै बस्ने थियो, वैदेशिक बाटोहरू चाहिँ उसले रोज्ने थिएन जस्तो लाग्छ सर।
अहिलेकै अवस्थाको कुरा गर्ने भने तपाईँलाई के लाग्छ, जस्तो तपाईँले यही अवस्थामा कुनै पनि सरकारी पहल नभइराख्दाखेरि चाहिँ चौरी पालन पेसालाई निरन्तरता दिन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ?
होइन, यही अवस्थामा चाहिँ अब धेरैको एउटा कस्तो छ भने सिस्टम, गोठ भन्ने बित्तिकै त्यो पुरानो कन्सेप्टतिर मान्छे जान्छ कि कस्तो गोठ र गोठाला भन्ने बित्तिकै। तर गोठ भनेको के हो, गोठला भन्ने के हो, त्यसको चाहिँ एउटा परिभाषा पनि निश्चित रूपमा चाहिँ होइन फरक ढङ्गले छुट्याउनुपर्छ जस्तो लाग्छ। अब गोठला भनेको हिजो चाहिँ एक खाले तरिकाले थियो, आज चाहिँ अलिक फरक ढङ्गले।
गोठहरू पनि आधुनिक भए, गोठालाहरू पनि शिक्षित भए, तर तपाईँले चाहिँ आफूलाई गोठालो हुँ भन्दाखेरि गर्व गर्नुहुन्छ कि के छ?
हजुर, आधुनिक, हजुर हजुर, एकदम एकदम
तपाईँको मुखले भनिदिनु होला है।
म गर्व गर्छु गोठला हुनुमा चाहिँ, आफैमा गर्व गर्छु। किनभने अब यहाँ गोठला भएर चाहिँ हामी यहाँ पशुको व्यवस्थापन आदि इत्यादि काम गर्दा चाहिँ हामीलाई लाज लाग्छ। उहाँ गएर चाहिँ होइन झाडु, विदेश गएर चाहिँ झाडु आदि इत्यादि गर्दा चाहिँ होइन त्यहाँ चाहिँ हामीलाई लाज नहुने यस्तो खालको एउटा परिपाटी बनेको छ। आफ्नै देशमा गोठला हुनु चाहिँ गर्व लाग्छ सर।
गर्व लाग्छ, सही, धेरै राम्रो कुरा दाजु।
हजुर,
ल
यो चाहिँ थुग्याप हो है, यो टाउकोमा लगाउने, यो चाहिँ मिङ्ना हो, यो घन्टी हो, यो लिङसाङ हो, यो हर्का, यो नाङ्दे, यो याकल, अनि यो डोरीहरूको नि फाल्टो फाल्टो नाम हुन्छ।
टाउकामा लगाउने।
ए सबै भन्न सम्भव पनि हुँदैन।
अब यो चाहिँ हुन्छ हुन त। अब यो अगाडि ख्वाङ भन्छ यसलाई है, अब यसलाई लो भन्छ,
यसलाई लो भन्छ, यसलाई मे भन्छ, यसलाई क्यादक भन्छ, यसलाई मेन्दक भन्छ।
यसलाई ग्यादक भन्छ, न्यान्दक भन्छ। अनि यो चाहिँ अब यहाँ एक्स्ट्रा अलिक छ नि, यो चाहिँ च्याक्सा भन्छ।
यसको नाम लिङ्सा, त्यसको नाम च्याक्सा र लिङ्सा भन्छ।
च्याक्सा।
लिङ्सा र च्याक्सामा के फरक?
भाले पोथी भन्छ।
यो भाले, यो पोथी भनेर भन्छ।
यो तपाईँको जन्तुहरू पनि भालेपोथी हुन्?
होइन, यो जन्तुहरू चाहिँ भाले भाले हो है, तर यो जुन लाउने उसको घन्टीहरू चाहिँ भाले पोथी।
ए घन्टीकै पनि भालेपोथी हुन्।
ऐना चाहिँ अब सौन्दर्यको लागि होइन, अब परबाट यसो परैबाट देखोस् भन्नको लागि अगाडि, र अब माथि हिमालतिर जाँदा चाहिँ यो ऐनाको काम भनेको कस्तो अगाडि मात्रै अगाडि जाने लगाइन्छ होइन। प्रायः ट्रेकिङ रुटतिर चाहिँ तलैबाट माथिसम्म देखिने हुँदाखेरि अब साइड दिने बाटोहरू सानो साँघुरो हुन्छ, तलैबाट अनि ऐना टल्किने ओर्ने आदि इत्यादि हुँदाखेरि चाहिँ
अनि कहिलेकाहीँ चौरीहरू खोज्नु पर्यो भने त ऐना टल्केको आधारमा पनि त जान सकियो नि त,
होइन सर। प्रायः हामी यो प्रायः जङ्गलतिर चाहिँ लगाइँदैन है, यो चाहिँ प्रायः ट्रेकिङ रुटमा चाहिँ माथिदेखि अझ आरपार गराउँदा चाहिँ
आरपार गराउँदाखेरि। ए ऐना टल्केको कारणले त्यहाँ चौरी छ भनेर पहिले नै साइड दिने ठाउँ।
हजुर हो साइड।
चौरी र भेडाहरूको विषयमा जान्न र बुझ्न पाउँदा निकै रमाइलो लाग्दैछ। यो चौरी पालन एउटा सभ्यता नै हो। पूर्वको पाँचथर र ताप्लेजुङमा सदियौँ अघिबाट चौरी पालन चलिआएकै छ। हाल कृषकहरू सचेत छन्, समयसँगै परिमार्जित भएर गोठहरू व्यवस्थित पनि बन्दैछन्।
यदि सरकारी चासो नहुने हो भने चाहिँ अबको केही समय पश्चात हिमाली भेगमा चौरीहरू लोप भएर जाने खतरा भने छँदैछ। वास्तवमै पर्यटनसँग हिमाली गोठ र चौरीहरू जोडिएर आउँछन्। चौरी बिनाको हिमाली भेग नुन नपुगेको तरकारी झैँ लाग्छ नै। थामडाँडामै पनि गोठहरू छन् रे। अब हामी गोठमै जानेछौँ। गोठका स्थानीय परिकार पनि चाख्नेछौँ पाइयो भने चाहिँ।
यो थामडाँडाको गोठमा चाहिँ यसो खानाकुराहरू बनिने। दाजु ए दुध भयो? ल है त है, यो भेडाको भन्नुहुँदै थियो नि, गाईको चाहिँ हो? ए ल, यहाँ भेडाको दुध पनि खान पाइन्छ, विशेषता भनेको चाहिँ यहाँनिर अनुभवको लागि चाहिँ। तर भेडाको दुध चाहिँ अलिकति रिङ्गटा लगाउने खालको हुन्छ अरे अहिले, होइन दाजु? भेडाको अलि अप्ठ्यारो बनाउने हुन्छ नि अहिले। ए त्यही भएर हामीले चाहिँ यो चौरीकै दुध चाहिँ पिउने भयौँ। चौरी भन्दा नि यो त गाईकै होला, यहाँको गाईको, लोकल गाईको दुध। ल कस्तो गुलियो भने नि यो दुध त। यो भन्नेले चाहिँ चिनी हालेको भन्छ होला, तर चिनी हालेको चाहिँ होइन, एकदमै धेरै मिठो। यहाँको चाहिँ विशेष चाहिँ चौरहरूमा चाहिँ जडीबुटी चरेका गाईहरूले दिएको दुध। अब यसको बयान मुखले हुँदैन, यसको स्वाद लिन चाहिँ यस्तै लेकमा आउनुपर्छ। लु है, होइन ठिक छ नि, राम्रो रहेछ होइन रोटी त सर?
हामी माथिको सिदिङ्वा डाँडा उक्लनै छ, तर यहाँ भलिबल प्रतियोगिता हुन लाग्दैछ। यति सुन्दर स्थानमा भलिबल खेल हुँदैछ, एकछिन त हेरेरै मात्र माथि उक्लिनेछौँ हामी। प्राय पहाडी भेगमा अन्य खेलकुद सम्भव हुँदैन। सानो मैदानमै भलिबल भने मजाले हुन्छ। प्राय भलिबलका अब्बल खेलाडीहरू पहाडी भेगबाटै निस्कन्छन्। अरू त समस्या छैन, यहाँ दुईतर्फ बल झरियो भने चाहिँ निकै तल पुग्नुपर्छ। त्यही भएर झरेको भलिबल सङ्कलन गर्ने मानव शक्ति सक्रिय बसेको हुन्छन् यहाँ। हेरौँ है त भलिबल एकछिन, त्यसपछि लाग्नेछौँ उकालो। भलिबल सकिएपछि अब यता म्याराथनको भिड भएछ। यहाँबाट सिदिङमा पुगेर यहीँ फर्कनेछन् धावकहरू। पूर्व ताप्लेजुङदेखि सुदूरपश्चिम बझाङसम्मकै प्रतिस्पर्धीहरू छन्। दूरी पनि निकै लामो छ। पुरुषका साथै महिला धावक पनि तत्पर छन्। 12 किलोमिटर लम्बाइ छ ट्रेलको, तर ठाडो उकालो, चट्टानै भूमि, भिड पनि उस्तै छ रे। हेर्ने दर्शकलाई चाहिँ यस्तो रेसमा खासै मजा हुन्न सायद, सुरुवातमा मात्र हो हेर्ने। तर आज अन्त्य पनि यहीँ हुनेछ। बिचको दौड हेर्न चाहिँ नपाइने, कि त धावकसँगै कुद्नु पर्यो। साधारण मानिसलाई झन्डै एक दिन लाग्छ माथि पुगेर यहीँ फर्कन। हेरौँ धावकहरूले कति समयमा बाजी मार्लान्। एकजना महिला धावकको रूपमा निकै कम उमेरकी प्रतिस्पर्धी पनि देखिँदैछिन्।
समापन कार्यक्रम पनि हो र यो समापन कार्यक्रमको दिन चाहिँ हामीले यो ट्रेल रन गरिरहेछौँ। यो ट्रेल रनको उद्देश्य चाहिँ मुख्य रूपमा हाम्रो सिदिङ्वा धामसम्म पुग्ने ट्रेललाई चाहिँ अलिकति प्रवर्धन गरौँ भन्ने उद्देश्य बोकेर चाहिँ हामीले यो ट्रेल रन आयोजना गरेका छौँ र यसको दूरी 12 किलोमिटर छ। अब सुरुवात प्रस्थान बिन्दु फर्केर आउँदाखेरि अझै समस्या ज्यादा होला। मुख्य रूपमा व्यावसायिक धावकहरूलाई त त्यति धेरै बुझाइराख्नु सम्झाइराख्नु पनि पर्दैन।
आफ्नो जुन नियम छ धावकहरूको नियमअनुसार गर्नुहुनेछ र माथि पुगेर यहाँ आइसकेपछि हाम्रो चाहिँ कार्यक्रम समापन कार्यक्रम हुनेछ र यहाँहरू सबैजनालाई अब विजयको शुभकामना दिन चाहन्छु।
म्याराथन दौडमा सहभागी सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै हाम्रो म्याराथन दौड प्रतियोगिता सुरु भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
दौड सुरु भइहाल्यो। हामी सँगसँगै कुद्न सक्दैनौँ उनीहरूसँग। यो माथि देखिने सबैभन्दा अग्लो चुचुरो सिदिङ्वा धाम पुगेर फर्किनेछन् यिनीहरू। धेरै समय त नलाग्ला, हामी यहीँ पर्खिनेछौँ उनीहरूलाई।
उठाउनु उठाउनु, चिसोमा नसुत।
अलिकति उसलाई शान्त ठाउँमा।
दौड भाइ, दौड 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 दौड, इजी इजी।
हामीले आज 12 किलोमिटर ट्रेल चाहिँ यही थामडाँडा भन्ने ठाउँबाट माथि सिदिङ्वा धामसम्म 6 किलोमिटर जान 6 किलोमिटर फर्कन गरेर जम्मा जम्मी 12 किलोमिटर दूरी थियो र हाम्रो एकदमै उत्साहजनक सहभागिता भएको हामीले महसुस गरेका छौँ। जम्मा जम्मी 61 जना धावकहरू हुनुहुन्थ्यो। 61 जना धावकहरूमध्येमा 7 जना चाहिँ महिला धावकहरू पनि विभिन्न देशका विभिन्न जिल्लाहरूबाट आइदिनु भएको छ। प्रथमको 1 घन्टा 12 मिनट राउन्डमा चाहिँ उहाँले 12 किलोमिटर कम्प्लिट गर्नुभएको थियो। अलिकति हाम्रो यो टफ नै छ, किनभने हामीले 2600 मिटरबाट ट्रेल सुरु गरेका थियौँ भने हाम्रो 3500 मिटर 6 किलोमिटरमा तपाईँको झन्डै झन्डै हजारमा अलिकति कम मात्रै 900 मिटरको गेन थियो र धावकहरूलाई एकदमै टफ भएको हामीले चाहिँ महसुस गरेका छौँ।
के को कपडा हजुर यो दिदी? हजुर अल्लोको, सिस्नोको? सिस्नोभन्दा अलिक ठुलो हुन्छ नि अल्लो। ए ल, यता चाहिँ हाम्रो सरले छुर्पी यो चौरीको हो नि, चौरीको घिउ होइन?
धन्यवाद।
मायामा तौलको कुनै भूमिका छैन है। उहाँ 85 केजी, म त्यही 52 केजी। मायामा तौलको केही भूमिका छैन। उहाँको दोहोरीमा फर्काउन चाहन्थे।
हे सिदिङबाको जाडोले सताउने बैसा चढ्यो कसरी बताउने सिमसिम पानी सल्लेरी हरेक कामलाई।
निकै धेरैको सङ्ख्यामा दर्शकहरूको उपस्थिति छ। यो पहाडको मेला महोत्सव कम रमाइलो हुन्छ र त्यसमाथि गायिका गङ्गा गौतमको लोकगीत, अन्य धेरै कलाकारहरूको उपस्थिति। राजपाल राईलाई घोडामा ल्याउने कुरा थियो, आज पनि गाडी आइपुगेन यहाँसम्म, तर उहाँ मोटरसाइकल चढेर आउनुहुँदैछ अरे। के वृद्ध, के युवा, के बालबच्चा सबै थाकेर हैरान। केही क्षण थकाइ मार्ने, फेरि नाचिहाल्ने। केटाकेटी भने भिरमा यसरी खेल्दैछन्। निकै बेर हेरिरहन मन लाग्यो यो खेल यिनीहरूको।
हामी अहिले छौँ थामडाँडा। थामडाँडा माथि भयो भने यो चाहिँ थामडाँडाको एउटा होमस्टे या होटल भनौँ। यहाँनिर चाहिँ उहाँहरू बस्नु पनि हुँदो रहेछ र यहाँनिर होटल सुविधा पनि छ। अब भने हामी माथि सिदिङ्वा डाँडातर्फ चाहिँ उक्लिन खोज्दैछौँ। यहाँबाट करिब 3-4 घन्टा बिस्तारै जाँदाखेरि लाग्छ भन्नेसम्म चाहिँ बुझाएका छौँ। मौसम माथि खुलेको जस्तो देखिन्छ, तलबाट बादलहरू चाहिँ उठ्दैछन्। हेरौँ, सायदै राम्रो दृश्य देख्न पाइन्छ होला। हुन चाहिँ फेरि यहाँ मोटर सडक पनि रहेछ केही माथिसम्म, 3 किलोमिटर लगभग आधा, तर हामी चाहिँ हिँडेरै जाने भनेर चाहिँ यहीँदेखि हिँड्नलाई कसिएको छौँ। अब
ल है, अब रमाइलो यात्रा सुरु हुँदैछ माथि लेकसम्मकै। सिदिङ्वा धाम अत्यन्त सुन्दर स्थानमा रहेको छ। हामी बीचका प्राकृतिक दृश्यहरूमा रम्दै नै जानेछौँ। अब करिब 3-4 घन्टामा त कसो नपुगेला कसिएर हिँड्दा।
ल यहाँ त दाजुले मजाले चौतारीमा बसेर चाहिँ मुरली बजाउनु हुँदैछ, बाँसुरी। एकछिन त अब बिसाउनै पर्छ। हेरौँ दाजु यहीँको स्थानीय हुनुहुन्छ जस्तो लाग्यो, एकताल बुझौँ है त। नमस्कार है दाजु, नमस्कार नमस्कार। ल है म बसेँ है दाजु, ल एकैछिन तपाईँ बाँसुरी बजाउनु हुँदो रहेछ।
हजुर, thank you sir. बहुजाति भाषा धर्म संस्कृति छ हाम्रो, बहुजाति भाषा धर्म संस्कृति छ हाम्रो, थरी थरी गुराँस फुल्ला झनै कति राम्रो, पर्यटक सद्भावमा गुन्जिरहने धुन हो हाम्रो ताप्लेजुङ, हो प्यारो ताप्लेजुङ।
अनि यति राम्रो मुरली बाँसुरी बजाउनुहुन्छ होइन, यो चाहिँ आफै सिक्नुभयो कि कसैले सिकायो कि?
हजुर, आफै आफै सर, आफै मैले अर्ग्यानिक ढङ्गमा चाहिँ आफै यसो उकाली ओह्राली हिँड्दा अनि साथीभाइसँग यसो मेलापात भेट हुँदा अनि साथीभाइसँग यसो हाट बजारतिर भेट हुँदाखेरि एउटा रमाइलो गर्ने हिसाबले चाहिँ आफै सिकेँ सर।
ए है, अनि यो शब्दहरू पनि आफै लेख्नु हुँदो रहेछ नि, कति मिठो यो है।
हजुर, आफै लेख्छु। हजुर हजुर, म आफै लेख्छु सर। अब कोसिस हो मेरो होइन। अब धेरै चाहिँ एउटा पर्यटक क्षेत्र छ, हजुरहरू सबै यो ठाउँ हाम्रो ठाउँमा आइदिनुहुन्छ अनि एउटा हजुरहरूको लागि चाहिँ एउटा स्वागतको लागि पनि यो शब्द चाहिँ लेख्न कोसिस गरिरहेको छु सर।
धेरै मिठो, धेरै राम्रो लाग्यो है।
हजुर
यो सिदिङमा गइराख्दाखेरि तपाईँसँग भेट चाहिँ एकदमै अविस्मरणीय रहने भयो।
हजुर हजुर, thank you sir.
अलिकति थोरै फेरि बाँसुरी नै सुनौँ न दाजु, अलिकति।
हजुर सर, हजुर हजुर, thank you sir.
धेरै मिठो दाजु। ल ल धन्यवाद है। अब हामी त माथि जानु छ कि डाँडामा, सिदिङमा चुचुरामा, तपाईँलाई यहाँ बिचैमा भेट भयो।
हजुर हजुर, हस् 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 सर।
ल ल शुभ रहोस् तपाईँको फेरि साङ्गीतिक यात्रा, र कुनै दिन पक्का पनि हामीले तपाईँको यो गीत चाहिँ रेकर्डेड अवस्थामा चाहिँ हामी सुन्न पाऊँ है त दाजु।
हजुर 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 हजुर, thank you sir, thank you.
हस् हस्, मबाट हुन सक्ने पनि म पहल गर्छु नि हजुर, के हुन सक्छ एकदम।
हजुर हजुर, हस् सर, म अनि आशामा छु।
ल है त दाजु।
वास्तवमै मन खिन्न पनि हुन्छ। हाम्रै गाउँघरमा कति प्रतिभाहरू यत्तिकै रहेका छन्। उहाँ दाजुले कति मिठो बाँसुरीको धुन पस्किनुभयो। उहाँको गीत पनि आफ्नै रहेछ। उहाँले कतैबाट सङ्गीत सम्बन्धी अध्ययन गर्न पाउनु भएन। जे जति सिक्नुभयो आफ्नै प्रयासले मात्र रहेछ। तर पनि कस्तो प्रतिभा। हुन त उहाँको गीत पनि निकै लामो रहेछ, शब्द चयन पनि उत्तिकै उत्कृष्ट। हामी मन्त्रमुग्ध नै भयौँ। सिदिङ्वा धाम चढ्ने हाम्रो टोली ठुलो छ। यहाँका स्थानीय अग्रजहरूको साथ लागेर हामी माथि उक्लिँदैछौँ। मौसम यता त केही हुस्सुमय छ, तर माथि भने खुलेको छ रे। हेरौँ के कस्तो मौसम हुने हो माथि पुग्दा।
सिदिङ्वा धाम यहाँ तल थामडाँडाबाट करिब 6 किलोमिटरको दूरीमा छ रे। आधा बाटो त मोटरै जाने रहेछ, तर हामी भने यो प्रकृतिसँग रमाउँदै पैदलै बढ्ने भयौँ।
एकछिन यहाँ बसौँ यहाँ ढुङ्गामा साथीहरू, उकालोमा अलिक साह्रो पऱ्यो होइन। यहाँ ढुङ्गा पनि छ, रमाइलो छ। हाम्रो पानीले डिस्टर्ब गर्छ कि।
पानीले पो डिस्टर्ब गर्छ कि मौसम त खुल्लै छ है, खुल्ला त माथि पुग्दा चाहिँ खुल्ला जस्तै छ, माथि पुगिसक्दा चाहिँ
अब हामी पहिलेदेखि हिँडी ल्याएको बाटो यो भेडीगोठ गाईगोठ लिएर हिँडियो, घाँस बोक्ने बाटो यी।
भेडी।
यहाँ चाहिँ हाम्रो घाँस दाउरा गर्ने ठाउँ नै हो एउटा, वस्तु पालेको।
हजुरको घर चाहिँ यहीँ नजिकै पर्छ?
यहाँ नजिकै पर्छ, यहीँ नजिकै पर्छ।
यहाँदेखि माथितिरसम्म गाडीको बाटो भए पनि हामीलाई अलि हिँड्न चाहिँ मजा लाग्ने अलिक, त्यही भएर हामी चाहिँ अब हिँड्दै जाने।
मजा लाग्छ नि।
अब लगभग लगभग 1-1.5 घन्टा हामी यसरी हिँड्यौँ भने त्यो धार्मिक स्थलमा पुगिन्छ। त्यहाँ भर्खरै एउटा सिंह ऋषिको मूर्ति पनि भर्खरै 2-3 दिनमा त्यहाँ अनावरण भएको छ।
हजुर। ए
अहिले त्यहाँ जानको लागि अलिक सजिलो छ, पहिला अलिक बाटो अप्ठ्यारो थियो।
हजुर।
अहिले गाउँपालिकाको लगानीमा लगभग लगभग पदमार्ग माथि नैसम्म पुग्छ। यो सिदिङ्वा धाम चाहिँ पवित्र तीर्थस्थल भए पनि यो प्रचार प्रसारको अलिक कमी भएर पहिल्यैदेखि एउटा आस्थाको केन्द्र रहे पनि प्रचारको कमीले गर्दा यसलाई व्यापकता गर्न सकिएको छैन।
सर यो चाहिँ कस्तो छ, सिमानामा छ भन्ने बुझ्यो, के रहेछ सर यो चाहिँ?
यो चाहिँ हाम्रो सिदिङबाको 1 नम्बर र 2 नम्बर सादेवा काली खोलाको सिमानामा पर्छ। यता परो काली खोला, यता सादेवा पर्दैछ।
ए हजुरको वाडा त उता कालीखोलातिरको भनिन्छ होइन?
काली खोला 1 नम्बर यता पर्छ।
एकछिन सर, एकछिन, अब यहीँनिर
तिम्मु पोखरी, ढङढङ्गे झरना लगायतका जोडेर सिदिङमालाई चाहिँ पर्यटन प्रवर्धनको लागि यहाँ एउटा महोत्सव आयोजना भएको छ र यो सिदिङमा धामदेखि चाहिँ यहाँ पूजा पनि गर्ने गरिन्छ। त्यहाँदेखि अलिक उता उग्रिएको बेला चाहिँ विभिन्न अग्ला हिमालहरू देखिने गर्दछ।
यस्तो चाहिँ भयो है, मौसम त बिग्रिन्छ कि माथि पुग्दा खुल्छ? सुने अनुसार त माथि पुग्दा कहिलेकाहीँ खुल्छ पनि सर होइन? तल तल चाहिँ हुस्सेको लेयर भयो भने माथि त खुलेको पनि हुनसक्छ नि,
ए हजुर सर, मौसम यो चाहिँ अब सर यो एकछिनमा खुल्ने र एकैछिनमा हुस्से लाग्ने, यसको यो विशेष गरी सिदिङबा धाम चाहिँ अलिकति विकट जस्तो देखिए पनि लगभग गाउँबाट 5-6 किलोमिटर चाहिँ हाम्रो सामान्य कच्ची मोटर बाटो छ।
हुस्से लाग्ने।
त्यस पछाडि पदमार्ग तयारी अवस्थामा पुगेको छ। हरेक प्रकारले चाहिँ प्रवर्धन गर्दै लैजाउँ भन्ने लक्ष्य र उद्देश्य रहेको छ।
हामीलाई चाहिँ अलि शब्द सङ्कलन गर्ने मान्छेलाई यो ठाउँमा आइपुग्दा चाहिँ दोहोरो फाइदा भएको छ के। यहाँ चाहिँ यो प्रकृति, यहाँको जनजीवन भोगाई जीवनशैलीले चाहिँ हामीलाई एउटा ठुलो अध्यायको रूपमा चाहिँ थप मद्दत पुगेको छ र यहाँ आइपुग्दा चाहिँ एउटा स्वर्गको अनुभूति, स्वर्ग कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अनुभूति चाहिँ भइराखेको आभास भएको छ।
यो चाहिँ हाम्रो बलु भन्छ, बलु बलु।
बलु बलु ए
यो चाहिँ लगभग यति खायो भने निकै ठुलो वस्तु पनि बचाउन सकिँदैन यो मुन्टाले विष।
ए यो विष हो? ए अँ
फेरि यो पात चाहिँ छ नि बुढो पातहरू, यो चाहिँ फेरि एउटा दुईवटा पात खाँदाखेरि पनि लरतर मात्दैन। यसले चाहिँ अब निकै भनौँ अब गाई भैँसेनी यति चाहिँ खाँदाखेरि बचाउन सकिँदैन।
त्यस्तो कडा विष हुन्छ यो।
त्यति कडा विष हुन्छ, खाँदैन पनि हतपत।
विशेष गरी मैले के बुझेँ भने यो कोपिलामा अथवा मुन्टा नयाँ पालुवामा चाहिँ
नयाँ पालुवामा चाहिँ फेरि भएन, यहीँ हुर्केको वस्तुले खाँदैन पनि। यो फेरि बाहिरबाट ल्याएको यसो हिँड्दा हिँड्दै चाहिँ अब नचिन्नेले चाहिँ खान्छ, यहीँ हुर्केको वस्तुले खाँदैन पनि, चिन्छ।
उनीहरूले चाहिँ चिन्छ यो कि पहिले नै थोरै थोरै खाएर काबु भइसकेको हो कि रेङ्गाटो लगाएर
यो अचम्म छ। होइन त्यो के हो, माउले चराउँछ, त्यत्तिकै माउसँग हिँड्दा खाँदैन पनि हतपत।
खाँदैन। ए जानेको हुन्छ है।
बाहिरबाट ल्याएको वस्तु चाहिँ कथङ नदेखेको ठाउँको आयो भने चाहिँ यसले मात्छ। अन्य वनस्पतिदेखि लिएर अब हामी लगभग बाहिरबाट आउने कस्टमरहरूलाई यो चिज पाइन्छ भनेर चिनाउन पनि खोज्छौँ हामी होइन।
ए अँ
तर हामी नै पनि लगभग चिन्दैनौँ।
चिनिँदैन है।
छ यहाँ अब धेरै कुराहरू मात्नेदेखि लिएर जडीबुटी औषधि पनि पाउँछ यहाँ।
जडीबुटी औषधि। अँ अँ
अब के पनि मान्यता छ भने यहाँ उदी चरेको भेडा गाईको घिउ नै पनि होइन, त्यो दबाई खाएको छ भनेर पनि त्यसमा अलिकति हाम्रो मूल्यमा अलिक बढी पनि छ, बढी पनि छ।
ए
अब यहाँको उदीको भेडाहरू, यहाँको चरनको भेडा अब अलिक दबाई हुन्छ भनेर भेडामा मासुमै पनि अलिक वृद्धि छ यहाँ।
ए
त्यस कारणले गर्दाखेरि अब यहाँ रेड पान्डा पाउँछ, हाम्रो एरियामा छ यहाँ।
समुद्री सतहभन्दा करिब 3500 मिटरको उचाइमा अवस्थित सिदिङ्वा धाम अर्धगोलाकार मिलेको थुम्को। यस स्थानको बनावट निकै पृथक देखिन्छ। सिदिङ्वा धामबाट नै यस सम्पूर्ण भेग अर्थात् गाउँपालिकाको नाम नै सिदिङ्वा रहन गएको रहेछ। परापूर्वकालमा शृङ्गी ऋषिले धेरै समय यस डाँडामा बिताउनु भएको थियो रे। भनिन्छ उहाँको प्रिय स्थान थियो रे यहाँ। यहाँ कुटी बनाएर तप ध्यान गर्नुहुन्थ्यो शृङ्गी ऋषिले। गुल्मीको रेसुङ्गामा जति समय उहाँले व्यतीत गर्नुभयो लगभग त्यति नै समय यहाँ बिताउनु भएको मान्यता छ। शृङ्गी ऋषिको शिरमा सिंह थियो। उनी कश्यप ऋषि र विभाण्डक ऋषिका सन्तति हुन्। रामायणमा राजा दशरथको सन्तति नहुँदा उहाँले पुत्रेष्टि यज्ञ सञ्चालन गर्नुभएको थियो। शृङ्गी ऋषिले यज्ञ गरे पश्चात नै दशरथबाट भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म भयो। पछि रामले शृङ्गी ऋषिलाई आफ्नो वासस्थान लैजान आग्रह गर्नुभयो। शृङ्गी ऋषिले रामलाई गुल्मीको रेसुङ्गा पुर्याउनु भयो। रामलाई त्यहीँ छोडेर तपस्याका निम्ति शृङ्गी ऋषि सिदिङ्वामा आएर बसेको मान्यता छ। यस स्थानको धार्मिक महत्त्व धेरै छ, तर प्रचार प्रसारमा कमी भएकोले प्रवर्धन भने हुन सकेको छैन, या भनौँ भर्खरै प्रवर्धनको प्रयास हुँदैछन्।
हाम्रो यो सिदिङमा धाम चाहिँ श्रृङ्ग ऋषिले तपस्या गरेर चाहिँ ज्ञान प्राप्त गरेको भन्ने पुरानो किंवदन्ती छ र त्यस अनुरूप चाहिँ अब हरेक क्षेत्रबाट पाल्नुहुने महानुभावहरू चाहिँ आफूले मागेका विषयवस्तुहरू पुरा हुन्छन् भन्ने उद्देश्यबाट चाहिँ अब यो धाम अगाडि राखिएको छ, नाम राखिएको छ। हाम्रो सिदिङमा गाउँपालिकाको नाम पनि यही सिदिङमाको धामबाट राखिएको छ, जबकि हाम्रो 7वटा वडामध्ये 6वटा वडाहरूको चाहिँ बिचमा पर्छ यो सिदिङमा। यसमा चाहिँ विभिन्न जात जातिको बसोबास रहेको छ। यहाँ चाहिँ अब जनजातिहरूको बसोबासमा अब राई, लिम्बू, त्यस्तै गरेर तामाङ लगायतका जातिहरू छन् भने यहाँनिर चाहिँ आर्यन समुदायमा छेत्री बाहुनको बसोबास रहेको र विविध संस्कृतिले भरिपूर्ण रहेको चाहिँ हाम्रो सिदिङमा गाउँपालिका छ।
आशा छ दर्शकवृन्द यहाँहरूलाई यो भिडियो मन पर्यो नै होला। आजको निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।